यो तपाईँको 16 वर्ष अनुभवलाई बटुल्न चाहे मैले होइन, तपाईँ व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ यो छोटो समयमा, एकदमै लामो समय सँगै तपाईँले 16 वर्ष व्यवसायमा को यात्रा सुरुवात गर्दाखेरि चाहिँ नि कुन मोडबाट सुरुवात गर्नुभएको थियो? म अब व्यवसायमा लाग्नुपर्छ है भन्ने त्यो सोचाइ चाहिँ कसरी आयो, त्यो संयोग के थियो, सोच विचार गरेको निर्णय चाहिँ कसरी निकाल्नु भएको थियो, यो विषयमा अलि हामीसँग सेयर गरिदिनुहोस् न।
व्यवसायको कुरा गर्नुपर्दा मेरो व्यवसाय पहिले नै 2058 सालदेखि नै कोहलपुरमा गण्डकी भाँडा पसलको नाममा एउटा इस्टाब्लिस भएको थियो। गण्डकी भाँडा पसलको नाममा इस्टाब्लिस भइरहेको त्यो एउटा पसललाई बुवाले चलाइराख्नु भएको थियो। अब त्यही क्रममा मैले व्यवसायलाई कोहलपुरमै केही फरकपना पनि दिनुपर्छ भनेर पछिल्लो समयमा आएर ब्रदर्स फेसन हबको नाममा एउटा छुट्टै कपडा व्यवसायको रूपमा फेरि सञ्चालन गर्न मनमा आयो। र त्यो तपाईँले विगतको कुरा गर्नुभयो, विगत जहिले पनि कस्तो हुने रहेछ भन्दा के काम गर्दै हुनुहुन्छ तपाईँ, त्यो चाहिँ त्यतैतर्फ तपाईँको ध्यान केन्द्रित हुने रहेछ। अब यही क्रममा बुवाहरूले परिवारले त्यो काम अँगालिरहेको देख्दा होइन व्यवसायमै राम्रै भविष्य अथवा फड्को मार्न सकिन्छ।
फड्को मार्न सकिन्छ
अहिलेको युथ वैदेशिक यात्रामा बढी रमाउने, त्यस पछाडि गएर अन्य सरकारी जागिरमा मात्रै हुनुभन्दा पनि व्यवसायमा पनि जम्न सकियो भने आफ्नो क्षेत्र लगायत समग्र राज्यको लागि पनि व्यावसायिक युवाहरूलाई अगाडि बढाउन लागि हामी पनि एउटा कदम अगाडि बढाउन सक्छौँ कि आफू सफल भइयो भने आफूभन्दा पछाडिका आउने जेनेरेसनलाई पनि एउटा शिक्षाको रूपमा यसरी पनि अगाडि बढ्न सकिन्छ, व्यवसाय पनि राम्रो कुरा हो भनेर अगाडि बढ्न सकिन्छ कि भन्ने एउटा आशा पनि ममा छ।
आउने।